हेलो एभ्रिवान, हामी लुंग्रि गाउँपालिका वडा नम्बर 6 गुम्चालको थाम शिवालय मन्दिरतर्फ जाँदैछौँ। अहिले यो गुम्चालको ठुलो गाउँ देखिराख्नु भएको छ, उपल्लो गुम्चाल, तल्लो गुम्चाल। अब हामी जाँदैछौँ उक्त शनिस्टार गुम्ती बैठकको लागि। हामी चाहिँ साथमा सिर्जनाका सुस्केरा र साङ्गीतिक धुनहरू बोकेर हामी थामा लेकतर्फ प्रवेश गर्दैछौँ भने थामा लेकको करिब 1 किलोमिटर जाने बाटोदेखि तल कच्ची बाटोनिर एउटा घर छ। त्यहाँ हाम्रो साथीहरू सबैले हामीलाई पर्खेर बस्नु भएको रहेछ। हामी त्यहाँ भेटघाट गर्दैछौँ।
नमस्कार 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 सबैलाई। हाम्रो काम थियो क्या अलि।
ढुङ्गामा उचाल्न लाग्नुभयो होला।
आज उचाल्न लागिनौँ, आज किल्लाचोरमा अरू काम थियो नि। अग्रपङ्क्तिमा आएर यसरी गमागम पार्ने को हुनुहुन्छ?
Hello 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 hello.
तपाईँलाई गम्भीर आरोप लागेको छ, यसको खण्डन गर्ने कि नै?
यस्तो थाहा भएको भए हामीले तल मासु खानु।
खण्डन गर्ने गर्नुहुन्न? यस्तो गम्भीर आरोप लागेर पनि हेर त चुप्प लागेर बसेको।
ठिक छ हैन, उभिने हुन्छ।
पूर्ण सरको किन हिजोबाट पुरा निकै झोक चले जस्तो छ नि? हिजोबाट मात्रै उहिलो जमानाको के अरे बैठक हिजोबाट मात्रै चलिरह है।
उहाँ चाहिँ नवीन लोचन हजुरको
मेन सामान छोडिकन आएको के? मेन सामान छोडेर, मेन सामान छोडेर आउने मान्छेलाई के भन्नुहुन्छ तपाईँ? हाम्रो टोलमा यहाँलाई स्वागत छ।
ल हाई छोरो पनि आएको छ है, छोरो पनि छ मेरो छोरो।
हेलो। भविष्यको कर्णधारलाई बोकेर लिनु
उत्तराधिकारी।
उत्तराधिकारी।
हेर्छु भन्छु डाँडैले छेकिन्छ, डाँडैले छेकिन्छ माया तालु खुइला।
ज्याप लाग्यो।
माया हो तालु
ल दाइबाट के जान्छ अब?
आज तिमीले मासु नि खाएनौ, मासु नि खाएनौ, माया हो गाला चौरी परेको
नभन सानी, नभन सानी, माया खोजेका छौ चौरा गाला तिमीले मै खानी।
मादल छैन हाम्रो।
ए बहिनी, खोइ मादल, खोइ मादल। ओ बहिनी, खोइ मादल।
तपाईँहरूले लिनु भएन उताबाट।
यही छ भन्ने बहिनी।
दुख भयो यो घरमा खाना, यो घरमा खाना, माया हो घरमा होलान् नौजना नातिना। माया हो पात बजाउँदैछ रे है ओह्राली, मै बसौँ सम्झी झलझली।
यसरी हामीले दोहोरी, लोकल दोहोरी घम्सा घम्सिसकेपछि अब हामी थामा लेकतिर प्रवेश गर्दैछौँ।
माया हो पात बजाउँदैछ रे है ओह्राली,
क्षितिज दाईले टाउकामा बोकेर यत्रो भारी ल्याउनु भएको थियो। यो 14वटा म्याट हो यो।
14वटा भन्छ, 24वटा म्याट छ यहाँ नि।
हो क्या, 14वटा म्याट हो। कहाँबाट 24वटा होला, 14वटा क्या। यो 14वटा म्याट हो, यो हामीले ओछ्याउने हो। क्षितिज दाईले चाहिँ सहयोग गर्नुभएको छ हामीलाई।
यो बाँसुरी हो, यो म्याट, यो के अरे टेन्ट हो,
टेन्ट हो कि स्लिपिङ ब्याग हो?
टेन्ट
टेन्ट हो,
अनि सिल्पी के गर्ने नि त? खै त हजुर
स्लिपिङ ब्याग फेरि। Welcome टोली यहाँ बस्नुभएछ। थामा शिव मन्दिर, महादेव मन्दिर प्रवेशद्वार यहाँहरूलाई स्वागत गर्दछ। किन कालो कालो आयो? हो, पानी आउनु लाग्यो क्या?
उपारि जानु तपाईँ, उप्लोपट्टि जानुहोस् तपाईँ। भान्सा पक्रिनु तपाईँले यता, तपाईँ उप्लोपट्टि जानु भान्जा।
हाम्रा अतिथि आजका पाहुनाहरूलाई स्वागत गर्नका लागि तयार अवस्थामा यति बेला बस्नुभएको छ।
भान्जा अलि माथि जानु, अलि यसरी देखाउनुहोस् है।
हाम्रो अतिथिगणहरू, हाम्रो पाहुनाहरू उपस्थित भइसक्नु
हामी चाहिँ क्याम्पिङमा है, घुम्ती बैठकमा सनिस्टार युवा क्लबका वरिष्ठ सदस्य भगवती रावत घुम्ती बैठकमा आउनु भएको छ। यहाँलाई कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको छ। अध्यक्षज्यू अगाडि पङ्क्तिमा जाँदै हुनुहुन्छ। कोषाध्यक्षज्यू तयारी हालतमा। हाम्रो उपाध्यक्षज्यूको हालखबर के छ नि फेरि? एकदम ठिक छ।
शिव महादेव मन्दिर प्रवेशद्वारभित्र हामी चाहिँ प्रवेश गर्दैछौँ है।
हाम्रो क्लबमा चाहिँ सदस्य पनि उहाँ चाहिँ एकदम प्रख्यात पण्डित पनि हुनुहुन्छ। के छ तपाईँको धारणा?
एकदम ठिक छ, एकदम हामी मन्दिरमा आएका छौँ। पण्डित भनिहाल्नु, हामी मन्दिर पूजा गर्न हामी तयार छौँ। यो भद्री मन्दिर हो, यहाँ एकदम रमाइलो एकदम यात्रा भइरहेको छ होइन।
उद्घाटन सुरुमा उद्घाटन यसो
हाम्रो अलिकति तल पूजा भए अब बाँकी प्रसाद यहाँ हुन्छ।
मन्दिरमा घन्टी ठुलो बच्चा आज।
आज घन्टी बज्छ
घन्टी बज्ने हो,
सानो घन्टी बजाउने ठुलो घन्टी बजाउने हो।
भन्ने कुरा भयो नि, भन्ने कुरा भयो। अध्यक्षज्यूहरू चाहिँ अगाडि गइसक्नु भएछ, म अलि लेट गरेँ।
पाहुनाहरूको तपाईँ देख्न सक्नुहुन्छ। यति बेला रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 को धार्मिक तथा पर्यटकीय स्थल ठामलेकमा।
नमस्कार फेरि पनि।
ल सर है, स्वागत छ सर हाम्रो।
पत्रकारज्यू पनि आइसक्नु भएको छ।
ल सरहरू यति बेला प्रवेश गर्नुभएको छ हाम्रो धार्मिक तथा पर्यटकीय स्थल थामलेकमा। यहाँ हाम्रा अतिथिगण पाहुनाहरूको
के सामान हो यति धेरै?
उपस्थिति भइसकेको छ।
सबैलाई नमस्कार नमस्कार नमस्कार। तपाईँको यो मिठो आतिथ्यताको लागि
सर्वे भवन्तु
सरलाई स्वागत छ है, स्वागत छ
धन्यवाद छ।
सुखिनः, सर्वे सन्तु
हजुर, स्वागत छ।
तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जरा।
ओम शान्ति शान्ति शान्ति।
जय घन्टी नहुनु ल।
जय जय घन्टी।
हाम्रा पाहुनाहरूको बेजोड यहाँ उपस्थिति भइसकेको छ। अब हामी थामको लेकमा धार्मिक तथा पर्यटकीय स्थल थाम शिव मन्दिरमा हामी प्रवेश गर्दैछौँ। पाहुनाहरूलाई हामी स्वागत गरिरहेका छौँ। यति बेला र पाहुनाहरूको मिठो स्वागत भइसकेको छ। हामी र थामाको धार्मिक तथा पर्यटकीय स्थल हामी प्रवेश गरिरहेको छौँ।
किन मलाई देखेर हाँस्ने? धन्यवाद। यी बुहारीहरू यी बुझ्ने है यहाँ सम्झी आज।
कसको सम्झी हो फेरि? ससुरा भन्नु न, उनीहरूको त ससुरा पो होला त।
सम्झी सम्झिने ख्याल गर्ने है बुहारीहरू।
सम्झी सम्झिनीको लप पर्ने रहेछ नि, यो कहाँको चलन हो फेरि? मन्दिरभित्र घुस्ने हुन्छ के र सबै?
पाहुनाहरूलाई हाम्रो लुङ्ग्री गाउँपालिका अध्यक्ष अध्यक्षज्यूले यति बेला स्वागत गरिरहेको छ।
नमस्ते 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 देवी दिदी नमस्कार है।
यहाँलाई स्वागत छ।
ल धन्यवाद।
नगरी चाहिँ नलाग्छ है।
6 नम्बर वडा अध्यक्ष जोगबहादुर बुढाथोकी विवेकले सबै अतिथिहरूलाई स्वागत गरिराख्नु भएको छ। पालै पालो सबैलाई फुलमालाले स्वागत गरिराख्नु भएको छ।
हामी उकालोतिर जाँदैछौँ, अहिले उकालो लाग्दैछौँ। यो शिव मन्दिरको उकाली उकालीतिर हामीहरू यसरी लाग्दैछौँ। हामी चाहिँ स्पेसल पत्रकारको ग्रुप, टिका नलाएर किन हो यसरी जाँदै भनेर विरोध जनाएको होइन गाइस।
आउनुहोस् यहाँ ब्लकमा।
यो चाहिँ हामी के भन्छन्,
होइन, हामी यसलाई विरोध भन्दैन, के भन्छ त? यो स्वास्थ्यको लागि उपयुक्त छैन। उपयुक्त।
फाइदाजनक छ मानौ। हामीलाई स्वागत गरिसकेका छौँ।
हामी खतरा देखिरहेछौँ है यहाँ।
ब्याकग्राउन्डमा यस्तो खतरा आउने रहेछ, एक पोज पनि जाओस् न त एकछिन है। ल यहाँहरूलाई कस्तो लागिरहेको छ यो शनिस्तारले घुम्ती बैठकको आयोजना गरेको छ, के भन्नुहुन्छ ल?
बहुत बहुत
अच्छा लग रहा है।
अच्छा लग रहा है, तर माथि डाँडा पुग्न बाँकी छ अझै मन्दिर भएको ठाउँमा। हिँड्न गाह्रो भइरहेछ। हिँड्न
हजुरलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
हो। अनि को बाटो यसरी सिँढीको बाटोबाट हामी उकाली उकाली लाग्दैछौँ। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि। यो केटा के भएको हो कि?
म भागिहाल्छु।
मेरो अन्तर्राष्ट्रिय हुने लाग्यो होइन।
म्याडम केही त भन्नुहोस्।
उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटा के भएको? के भएको यो केटा?
ठिक भएको, ठिक।
आया
ल
थकाइ त बेसै लाग्छ होला बगालो, यो उकालीमा थकाइ लाग्ने देखियो।
कहाँको गाउँ हो पारीको?
हामी थामालेकको शिव मन्दिरमा आइपुगेका छौँ। यहाँ आउनको लागि यो पिच बाटो भएर आउनुपर्ने हुन्छ। तल थप्केला थियो, यहाँ चाहिँ सरर र पिच बाटो छ। अनि I love Thamalek लेखिएका यहाँ विभिन्न प्रकारका लभवाला फोटो खिच्ने ठाउँहरू, स्टेसनहरू छन्। यो शिव मन्दिर चाहिँ गजबको छ। अनि त्यसमा जाँदैछौँ होइन, सबै जाँदैछौँ।
बुढाबुढी हुनुहुन्छ।
यहाँ चाहिँ फेरि गीत गाउनु पर्ने हुन्छ क्या।
हाम्रो स्वागतको निम्ति रुखहरू पुरै पातहरू झारेर झुकिरह।
हावा चल्यो सरर, यहाँ यसरी गीत गाउनु पर्छ। हावा सरर चल्ने रहेछ नि, हावा चल्यो सरर। डाँडैको बर, यहाँ बर छैन, डाँडैको गुराँसो। ए ब्याकग्राउन्डमा आउनुभएका महानुभावहरू, यसरी ब्याकग्राउन्डमा आइराख्नुभएका महानुभावहरू। मनै चोरी लाने माया कता छ। यहाँहरू स्वागत गर्न आउनु भएको छ। चल्यो बतासा, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ। अहो रमाइलो भयो है, रमाइलो भयो।
तपाईँको आवाज
रमाइलो हुँदैछ
यो ठाउँमा आउनको लागि अलिअलि कला पनि हुनुपर्छ, गला पनि हुनुपर्छ, होइन
हेर्न सक्ने भए पुग्छ।
भने झोला मात्र पनि बोकेर आउनुपर्छ,
नै हामी अनुरोध गर्छौँ।
भनेर हामी जानकारी दिन चाहन्छौँ।
होइन कर त।
तपाईँको होइन भनिदिने।
यो गुम्चालको थामालेकमा
ए यहाँ त पुरै घर जस्तो रहेछ त होइन?
आइसकेपछि यहाँलाई कस्तो लाग्यो भनेर
यहाँ निकै रमाइलो लागेको छ। यहाँ त यति रमाइलो लागेको छ कि यो रमाइलोको त अब यहाँ वर्णन गरेर सकिँदैन।
एकदमै रमाइलो छ,
यो आफ्नोबाटै मनबाट प्रफुल्लित भएर शरीरका रौँ रौँबाट आनन्द लागिरहेको छ। त्यसकारणले यसको चाहिँ अहिले वर्णन नगरौँ होला।
शरीरका कुनै पनि रौँले आनन्दले
आनन्दित प्रफुल्लित
प्रफुल्लित, जो नाच्यो त्यो बाँच्यो, जो हाँस्यो त्यो बाँच्यो भएको अवस्था छ।
भएको अवस्था।
निकै रमाइलो लागिरहेको छ।
यो भिडियो हेर्ने तपाईँहरू पनि आउनुहोस्।
भिडियो हेर्ने मान्छेहरू पनि आउनुहोस्, यो एकदम रमाइलो ठाउँ छ।
सबै सबै आउनुहोस्, सबै।
नेचुरली भ्युटार छ यहाँ। यहाँबाट लुङ्ग्री गाउँपालिकाको सम्पूर्ण भूभाग देख्न सकिन्छ। आउनुहोस्, हेर्नुहोस्, रमाउनुहोस्, झुम्नुहोस्, हामीसँग गाउनुहोस्, नाच्नुहोस्।
हामी पछि आउन पनि सक्छौँ, नआउन पनि सक्छौँ,
हामी पनि आउनु सक्छौँ, नआउनु सक्छौँ, तपाईँहरू चाहिँ आउनुहोस्।
हाम्रो भाग सकिन पनि सक्छ।
तर फेरि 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 आउन मन लाग्ने ठाउँ रहेछ। निकै लोभलाग्दो र मनमोहक ठाउँ छ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, झुम्नुहोस्, रमाइलो छ ठाउँ।
हामी यसरी मन्दिरमा आइसकेका छौँ र यहाँ एउटा रमाइलो ऐतिहासिक स्तम्भ पनि राखिएको छ। यो स्तम्भ शहीदहरूको नाम कोरिएको स्तम्भ हुनसक्छ सायद। यसरी सर्रै स्तम्भ राखिएको छ शहीदहरूको सम्मानमा राखिएको स्तम्भ। टनक्कै घुमाएर हेराउन सकिनँ है। सर नमस्कार,
नमस्कार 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 नमस्कार।
के भयो हजुरको हात?
अलि पानी आउनु लाग्यो, सक्यो मान्छे।
बम बम भोले,
बम बम बोले
जय शिव शम बम भोले,
जय श्री शङ्कर बम बम भोले जय
भोले बाबा की जय। एक फन्को घुमाइहालौँ है त,
बम बम भोले जय।
भोले बाबा की जय। ल यसरी यहाँ चिन चिन चिन। हामी शिव मन्दिरमा आइसकेपछि यो मन्दिरलाई एक राउन्ड हान्दैछौँ। दाहिनेबाट हान्नुपर्छ भन्छन् नि होइन, त्यही भएर हामी दाहिनेबाट यहाँ पनि ल बम बम भोले।
खै यहाँ ब्याग ब्याग ब्याग। ए यहाँ सन्चो रहेछ नि त आज।
अब यहाँ यस्तो ठाउँ, यस्तो गजबको ठाउँ छ, यहाँ बस्नको लागि ठाउँ पनि बनाइएको छ यस्तो।
अब यस्तो सुत्ने
यसरी यहाँ पनि अब एक राउन्ड मारिसकेपछि ल
चार्जर त्यहीँ राख्नु, चार्जर त्यहीँ राख्नु,
मन्दिरको क्षेत्र चाहिँ हेरिहालौँ न त, यस्तो रहेछ मन्दिरको क्षेत्र।
ल्याउनुहोस् चार्जर त्यहीँ राख्नु है। ओ माइक्रोफोन खै? माइक्रोफोन थाहा छैन मलाई। भान्जा हेम भान्जा माइक्रोफोन यसको।
घन्टी बजाऊ।
विराट गुरु।
एक राउन्ड मान्ने हेर्न। हाम्रा सम्माननीय आगन्तुक पाहुनाहरूलाई यस पावन भूमिमा हार्दिक स्वागत गर्दछौँ। थाम शिवालय मन्दिर व्यवस्थापन समिति परिवार। हामी मन्दिर यसरी माथि मन्दिर क्षेत्रबाट अलिकति तल आउँदैछौँ। यहाँ तल बस्ने ठाउँ छ। यो बस्ने ठाउँमा हाम्रो औपचारिक कार्यक्रम यतातिर हुनेछ। सनस्टार युवा क्लबले घुम्ती बैठकको आयोजना गरेको छ र यसको समन्वय लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 गुम्चालले यसको स्थानीय व्यवस्थापन गरेको छ। हामी धेरै साहित्यकार, कलाकार, पत्रकार, राजनीतिज्ञ, समाजसेवी, सरोकारवालाहरू, शिक्षकहरू सबै यस पावन भूमिमा आइपुगेका छौँ र यहाँको गाउँपालिका परिवार अध्यक्ष लगायतको टोली आइसकेपछि हाम्रो औपचारिक कार्यक्रम एकछिन पछाडि सुरु हुनेछ। अहिले चाहिँ यो क्षेत्रमा हामी आएर बसेका छौँ। पछि बिस्तारै हाम्रो औपचारिक कार्यक्रम हुनेछ। यसरी हेर्न सक्नुहुन्छ, हाम्रो टोलीले राउन्ड मारेर यसरी बस्दैछ।
आधा उमेर रेलै घुमेर गयो बहिनीको आधा उमेर। मल बोक्दै खाना हुँदै, मल बोक्दै खाना हुँदै, माया भए आऊ टाउको
कनाउँदै कि समाउँदै कि के?
रेलै घुमेर गयो बहिनीको आधा उमेर, रेलै घुमेर गयो बहिनीको आधा उमेर। Sir sir
कनाउँदै कि टाउको समाउँदै कि के हो त यो? यस्तो जुम्रा परेर हो कि के हो?
किरा परेर।
अहिले सनस्टार युवा क्लब रोल्पाका अध्यक्ष पूर्ण केसीद्वारा रचना गरिएको गीत हाम्रो रोल्पा प्यारो रोल्पा गीत सार्वजनिक भएको छ। त्यसै गीतमा साथीहरू नाचिराख्नु भएको छ।
जोड छ हाम्रो सातो बाटा, बसन्तमा गुराँस फुल्छ हिउँदमा हिउँ, बसन्तमा गुराँस फुल्छ हिउँदमा हिउँ, वर्षामा कुहिरो फुल्ने ठाउँ हेर्न जाउँ, वर्षामा कुहिरो फुल्ने ठाउँ हेर्न जाउँ, सातै बाटोको सङ्गम हो प्यारो सात दोबाटा, स्वर्ग झैँ जलजला छ प्यारो प्यारो रोल्पा, हाम्रो रोल्पा राम्रो रोल्पा, सातै बाटोको सङ्गम हो प्यारो सात दोबाटा, स्वर्ग झैँ जलजला छ प्यारो प्यारो रोल्पा, हाम्रो रोल्पा राम्रो रोल्पा।
दोबाटा। वसन्तमा गुराँस फुल्छ हिउँदमा हिउँ, वसन्तमा गुराँस फुल्छ हिउँदमा हिउँ। वर्षामा पहिरो फुल्ने ठाउँ हेर्न जाउँ, वर्षामा पहिरो फुल्ने ठाउँ हेर्न जाउँ। सातै बाटोको सङ्गम हो प्यारो सात दोबाटा, स्वर्ग झैँ जलजला छ प्यारो प्यारो रोल्पा, हाम्रो रोल्पा राम्रो रोल्पा। सातै बाटोको सङ्गम हो प्यारो सात दोबाटा, स्वर्ग झैँ जलजला छ प्यारो प्यारो रोल्पा, हाम्रो रोल्पा राम्रो रोल्पा। सातै बाटोको सङ्गम हो प्यारो सात दोबाटा, स्वर्ग झैँ जलजला छ प्यारो प्यारो रोल्पा, हाम्रो रोल्पा राम्रो रोल्पा।
उद्घाटन कार्यक्रममा लुङ्ग्री गाउँपालिका अध्यक्ष भरत कुमार थापाको भनाइ सुनौ अब।
लुङ्ग्रीको पवित्र भूमि, देवभूमि, यो सुन्दर स्थानमा आयोजना भएको सनस्टार युवा क्लबको घुम्ती बैठक, सिर्जनाका सुस्केराहरू, सङ्गीतका धुनहरू र साहित्यिक वाचन गर्ने यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रमका अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा पाल्नुभएका यो भूमिमा सायद पहिलोचोटि आगमन गर्नुहुने हाम्रा सम्पूर्ण पाहुनाहरू र यो कार्यक्रममा सहभागिता जनाएर यो कार्यक्रमलाई अत्यन्तै भव्य सभ्य बनाउनको लागि यो गाउँपालिकाका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सम्पूर्णहरू लगायत यो कार्यक्रमलाई पूर्ण महत्त्वका साथ लिएर अन्य सहभागी मित्रहरूमा पनि म आफ्नो व्यक्तिगत तर्फबाट, लुङ्ग्री गाउँपालिकाको तर्फबाट हार्दिक नमस्ते, अभिवादन भन्न चाहन्छु। नमस्ते। सर्वप्रथम त म यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। हामी जति छिटो आउने कोसिस गर्दा पनि अलि ढिलो आयौँ। सायद हाम्रो ढिलाइको कारणले यहाँहरूको कार्यक्रममा केही असर परेको हुनसक्छ। म क्षमा याचना गर्न चाहन्छु। यो भूमिमा हामी कार्यक्रम गरेका छौँ। मैले पहिले नै भनिसकेँ, यो भौगोलिक पर्यटनको सम्भावना बोकेको स्थान मात्र होइन, यो धार्मिक पर्यटनको लागि पनि त्यति नै महत्त्वपूर्ण भूमि हो। यहाँ मैले र हामी सबैले भगवान शिवप्रति पर्छ म प्रार्थना गर्न चाहन्छु र यहाँहरूले यो पवित्र स्थानमा लुङ्ग्री गाउँपालिकाको यो महत्त्वपूर्ण भूमिमा कार्यक्रमको आयोजना गर्नुभएको छ, बैठक घुम्ती बैठक राख्नुभएको छ। म अत्यन्तै खुसी प्रसन्नता व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो कार्यक्रमले लुङ्ग्री गाउँपालिकाको समग्र पर्यटनलाई प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ, टेवा पुर्याउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
अहिले साङ्गीतिक साँझ भइराखेको छ र यहाँ कलाकारहरूले नृत्य प्रस्तुत गरिराख्नु भएको छ। कलाकारहरूले आफ्नो प्रस्तुति राखिराख्नु भएको छ। गीतहरू गाउने, दोहोरी गाउने, गीत गाउने, साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत भइराखेका छन्। मन्तव्य भाषण भीषण सबै कार्यक्रमहरू सकिएपछि अहिले चाहिँ यो कार्यक्रम भइराखेको छ। क्लबका अध्यक्ष पूर्ण केसीको अध्यक्षतामा लुंग्रि गाउँपालिकाका अध्यक्ष भरत कुमार थापाको प्रमुख आतिथ्यतामा यो कार्यक्रम भएको हो।
डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओलो हो कि पल्लो। यो गीत मिल्या कहाँबाट मिल्छ? गाउँ चिनिसकेपछि घर त जसरी पुग्छ नि। यो गीत मिस्टेक छ। यो गीत चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि डाँडै फुर्के सल्लो मायाको गाउँ त चिन्ने घर चिन्नै नसक्ने कस्तो रहेछु झल्लो। यो चाहिँ हुनुपर्थ्यो यो गीत। गाउँ पुगेपछि घरमा नचिन्ने हुन्छ। अनि यस्ता यस्ता मिस्टेक मिस्टेक गीतहरू धेरै छन् क्या। अब अर्को गीत छ त्योभन्दा अलि अगाडिको, हे तुलसी आँगनमा रोपौला।
छन् छननन् छन् छननन्।
हे तुलसी आँगनमा रोपौला जिन्दगीभरि छातीमा टाँसी मायाले छोपौला। यो गीत पनि मिस्टेक छ, ठुलो मिस्टेक छ यो गीत। झन् तुलसी दुईटा हुन्छ नै साथी हो। एउटा तुलसी बोट हुन्छ जुन हामीले एकादशीमा रोप्छौँ, अर्को तुलसी मान्छेको नाम हुन्छ। अब त्यो तुलसी मान्छे हो कि बोट हो कन्फ्युज छ हैन। अब मान्छे हो भने आँगनमा रोप्न मिल्दैन हैन। अब फेरि रुख हो भने छातीमा टाँस्न मिल्दैन, मिल्छ त? मिल्दैन नि। अब यो गीत चाहिँ कस्तो हुनुपर्थ्यो भन्दाखेरि हे तुलसी आँगनमा रोपौला बाख्राले खाला भैँसीले खाला डोकोले छोपौला। मिल्यो?
मिल्यो मिल्यो मिल्यो।
हो, यो हुनुपर्थ्यो गीत। अनि अर्को छ, अर्को एउटा छ फेरि त्यस्तै त्योभन्दा अलि अगाडिको गीत, हे घरमा पराल बारीमा पन्सो के छ खबर सन्चो र बिसन्चो। यो पनि गीत, यो झन् मिलेकै छैन। अनि त्यो घरमा पराल रे बारीमा बन्सो रे, पराल खेतमा हुन्छ, घरमा कहाँबाट पराल हुन्छ? बोकेर लगेपछि हुन्छ। अनि बारीमा नि बन्सो हुन्न क्या, धान हुन्छ अथवा मकै बारीमा हुन्छ होइन। यो गीत पनि पटक्कै मिलेको छैन। यो गीत के हुनुपर्थ्यो भने हे घरमा पराल बारीमा बन्सो बन्सो खाने गोरुलाई हाई सन्चो, त्यो हुनुपर्थ्यो। अथवा घरमा पराल बारीमा स्याउला थारो भैँसी ब्याउला किन ब्याउला, यो चाहिँ मिल्थ्यो के गीत। त्यस कारणले हाम्रा स्रष्टाहरूले कलाकारहरूले चाहिँ गीत त राम्रो बनाउनुहुन्छ, बरु एआईले केही मिस्टेक गरेन। अघि हाम्रो अध्यक्षज्यूको गीत जस्ताको तस्तै राम्रो छ, कतै मिस्टेक छैन। थामालेक भन्नुभएको छ, साधुवाद्य लुङ्ग्री भन्नुभएको छ, जलजला भन्नुभएको, केही मिस्टेक छैन है। त्यो एआईले गर्दा मिस्टेक हुन्न, मान्छेले गरेको मिस्टेक हुन्छ, मानवीय कुरा हो। मैले चुटकिला भन्ने भनेर आएको थिएँ, अघि नै अलिअलि माहौल मिलेको थियो भनौँला भने बिर्सेछु, अहिले भन्छु है। के छ तपाईँहरूलाई यो चुटकिला सुन्न मन लाग्यो कि बोर लागिरह? जानुहोस् त मन लाग्यो भाइ, ल कति बोर लागेन नि?
चरेप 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 लागेन।
तपाईँले झर्को मान्नु पर्यो भने के हुन्छ? झर्को मान्नुभयो भने कि त समस्या म माथि हुन्छ कि समस्या तपाईँहरूमाथि हुनुपर्छ। मैले बोलिरहँदाखेरि तपाईँले सुनिरहनु भयो भने तपाईँहरूमाथि समस्या छैन, म माथि समस्या छैन। मैले एक्लै बरबर गरेँ भने तपाईँले उतातिर ध्यान दिनुभयो भने कि समस्या म माथि छ कि समस्या तपाईँहरूमाथि छ। त्यो बोलिरहनु भएको छ, ताली बजाउनुहोस् एकचोटि। गलत बोलिरहनु भएको छ भने चाहिँ ताली बजाउनुहुन्छ, म बोलिरहेको छु तपाईँले सुनिरहनु भएको, उल्टो भने मैले। ल म चुटकिला कि चुटकिला सुनाउन चाहन्छु। एउटा एकदमै अथला गाउँ थियो अरे, नामै गाउँै अथला। त्यो गाउँको मान्छे यस्ता यस्ता नमुना कि अब म भनिदिन्छु। एउटा मान्छे गएर हलो जोतिरहेको थियो अरे बारीमा।
अनि हामी जस्तै एउटा बटु आएर दाजु बाटो कता जान्छ भनेर सोधे रे। म बेच्दैन गोरु, यो मेरो एउटा माइतीको हो, बुढीको दाइजो, यो मेरो घरको बुढो गोरु हो, म बेच्दैन भनेर। अब त्यो मान्छे बाटो सोध्ने मान्छेले गोरुको के मतलब हो र, ऊ सुइसुई हिँड्यो। अनि त्यसपछि अब बुढी खाना बोकेर तुई तुई खेतमा आइछन्। अनि त्यसपछि खाना खान लाग्यो, दुईजनाले बस्यो होला। हेर बुढी, एउटा मान्छे गोरु किन्न आएको थियो, यो गोरु यो तेरो एउटा माइतीको तेरो दाइजो हो, एउटा मेरो घरको हो, घरको बुढो गोरु त मैले बेच्दैन, तेरो माइतीको बेच्ने भने बेच जेसुकै गर भन्दाखेरि मैले पकाएको खाने तिम्रो आमाले पकाएन भनेर फन्केर फेरि बुहारी घर गइछे। खाना मिठो भएन भने भन्यो भनेर के। अनि गएर सासूसँग के खाना पकाएको त्यस्तो, उहाँ नुन चर्को भयो भनेर छोराले खेतमा भातै खाएनन् भनेर फेरि बुहारीले सासूसँग रन्किछे। अब सासूले कहाँ गुनासो बोक्ने? अनि अब बड्डो चाहिँ अब गाउँमा जाने, गाउँको अब भद्र भलाजमी अलिकति ठुलो मान्छे, अब यस्तै कचहरी सचहरी बसेको बेला एकदम मजाले बसिरहेको बेला थुई तिमीलाई कोरी बुढा, तल उहाँ छोराले त्यो जोत्ने ठाउँमा गएर खुट्टामा फालो हालेर उहाँ घाइते भएको छ र तिमी चाहिँ यहाँ दुनियाँभरिको कुरा गरेर बस, तिमीलाई काम नभएका कोरी बुढा भनेर मर्ने गरी गाली गरिछ। अब भयो त्यत्रो समाजको अगाडि बसेको बेला बुढोलाई अब के गर्नु गर्नु भयो, बुढीले फर्काइहाल्यो। अनि त्यसो गएर छोरी कहाँ गुनासो बोल्छ, हेर छोरी त्यत्रो समाजको अगाडि मेरो यत्रो इज्जत, तेरो मम्मीले त मेरो तेरो आमाले त मेरो माटोमा बर्बाद भयो। छोरीले म त केही भन्दैन बुवा, जहाँ दिनुहुन्छ वहीँ जान्छु भन्छ रे। फेरि खोइ त हाँस्यो, हाँस्दै हाँस्नु भएन, बुझ्नु भएन। छोरीले फेरि के भनेर जहाँ दिनुहुन्छ वहीँ जान्छु भनेर क्या, अझै बुझ्नु भएन। अनि त्यसपछि त्यो छोरी गएपछि केटा कहाँ, उसको बोयफ्रेन्ड कहाँ, अनि मेरो बुवाले तर म बसेको थाहा पाएछन्, बिहा गरिदिने कुरा गरे, हेर केटा अब के गर्छस् भनेपछि अनि त्यहाँबाट अब तैँले बच्चा फालेको मैले किन भन्दिनँ भनेछ अरे। तेरै यति मेरो जोक्रो हाँस्नुहोस्, हाँस्ने बेला भइसक्यो, अझै नबुझे जस्तो लागेछ, अझै बुझ्नु भएन, तैँले बच्चा फालेको मैले किन भन्दिनँ भनेछ है। ल अब दोहोरीको लागि माथि जाने अफर आएको छ। अरू बाँकी चुट्किला अरू रमाइलो गर्ने कुराहरू फेरि म छँदैछु, तपाईँहरूकै माझमा छु होइन। अब अहिले नाच्दै गाउनेमा जाउँ। अब यो एउटै मात्रै भइरहँदाखेरि त्यो मिठो हुँदैन, भेराइटी हुनुपर्छ। ल एउटा नाच देखाउने कुरो ल, नाचको लागि नाचको टिमलाई।
ओछ्यान। अहिले रातिको कति बज्यो? 8 बज्यो। अनि यहाँ आयोजकले टेन्ट बिछ्याउँदै हुनुहुन्छ। यसरी अँधेरोमा टेन्ट बिछ्याएर पुरा यसरी टेन्टहरू बिछ्याएर सबैले आफ्नो तयारीका साथ आएका छौँ। टेन्टहरू यो भूभागभर टेन्ट राख्ने अनि यसैमा सुत्ने भनेर सबै आउनुभएको छ। मन्दिर यहाँ नजिकै मन्दिर छ, यसको नजिकै तल डाँडाभरि हामीले टेन्ट ओछ्याएर यही राति बास बस्नेछौँ। माथि चाहिँ गीत गाउँदै हुनुहुन्छ, दोहोरी गाउँदै हुनुहुन्छ माथि कलाकारहरूले। यहाँ चाहिँ टेन्टहरू रेडी भयो। दुर्गा सर हो क्या नि माथि गीत गाउने? माथि काँडे डाँडैमा गाजर।
हेलो एभ्रिवान, हामी चाहिँ आज यो लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 गुम्चालको थामालेकमा आएर बास बसेका छौँ। यो हाम्रो टेन्ट हो है, हाम्रो टेन्ट हो यो। हिजो यो टेन्ट झन्डै गायब भएर बल्ल बल्ल देख्यो। अब बाहिर निस्किने हो।
ल
ए गुड मर्निङ सबैलाई। निस्केर अब हामी यसो
मर्निङ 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 मर्निङ।
ओ जय उठ्नुभयो, ठिक छ, गुड।
हजुर
ल
यो हाम्रो हिजो पाल हल्लोमा ठुलै 7.8 गएको थियो।
कस्तो दुख्यो भाइ। यो भगवतीको यो टेन्ट, यहाँ हिजो कार्यक्रम यहाँनिर भएको थियो। यो मन्दिरको यतापट्टि यहाँ
हावाले हो दाइ,
बिजुली फालिदियो यार हाम्रो।
क्षितिज दाइ होला क्या हिजो हावा बनेर आउने।
आरोप लाउने उही छिटो हो।
तपाईँकै काम हो, तपाईँको सम्झी सम्झिने आएर हल्लाएर।
दोहोरी भाइ त हामी
क्षितिज दाइकै सम्झी सम्झिने हो क्या हिजो पाल हल्ला आउने। ओहो म्याउ
काटुन लिएर यहाँ
म्याउ बिरालोहरू यहाँ त यस्तो यो टेन्ट त यस्तो पो हुने रहेछ त नि, पुरै देखिने पो रहेछ त यहाँ त छाया।
हजुर हजुर हजुर,
कस्तो लागिरहेछ हजुरलाई टेन्टभित्र सुतेर? राति पानी त आएको थियो नि।
आएको थियो, पानी छेक्यो।
पानी छेक्यो।
छेक्यो पानी।
पानी पनि छेक्यो। गजब गजब भयो यहाँ टेन्टै टेन्टहरू।
आज सब खिच्नुहोस् है।
हुन्छ। आँखा सुन्निएर भुम्बर परेर हामी बिहानै उठेको, आँखै सुन्ने रहेछ बुम बुम परेर। राति चिसो भयो, गर्मीको सिजनमा चिसोले यस्तो गजब छ। यहाँ सबैले टेन्टै टेन्ट टाँगेर सुत्नु भएको थियो। आइफोनबाट फोटो खिच्ने कुरा भयो। सबै अल्छी गरी नसुत बाबु बिहानसम्म खाएर टम्म। छिटो बाहिर निस्किनुहोस्। यो टेन्टमा सुतेका मान्छेहरू अल्छीहरू सबै बाहिर निस्किएसम्म उहाँहरू निस्किँदै निस्किनुहुन्न, छिटो निस्किनुहोस् भनेर मैले भनिरहेको छु। यहाँ सब बाहिर निस्किसक्नु भएको छ। सबै टोली चाहिँ एक टोली तल गाउँमा गएर सुतिरहेको अवस्था, अनि एक टोली यहाँ माथि टेन्ट टाँगेर सुतेको अवस्था हो। सबै उठेर बिहान बिहानै आज 5 बजे उठेर उहाँहरू हल्ला मचाइरहनु भएको छ। हामी अलि पछि उठ्यौँ। छिटो क्या छिटो निस्किनु, फोटो खिच्ने निस्किनु भनेर नसुन्ने। हुन्छ, यहीँ छ क्या क्यामेरा। अहिले बिहानको 6 बजेको छ र यहाँ कुहिरो लागेर केही देखिन्न, केही देखिन्न, केही देखिन्न, केही देखिन्न, केही देखिन्न। कुहिरो लागेर केही देखिन्न।
म त देखिरहेको छु नि।
टेन्ट, हाम्रो टेन्टहरू। हामी चाहिँ बिहान बिहान उठेर टोयलेट जाँदैछौँ है। बनाऊ हजुर आफ्नो गाउँ आफै बनाऊ हजुर। आहा
कति राम्रो भयो, कति रमाइलो।
फेरि फेरि आफ्नो गाउँ आफै बनाऊ हजुर, आफ्नो गाउँ आफै बनाऊ हजुर।
त्यहाँबाट फोटो खिच्ने हो यार।
एउटा फोटो खिच्न पाएन नि, हामी खिचेकै छैन नि
त्यहाँबाट कति राम्रो आउने रहेछ। हामी अहिले कहाँ छौँ?
हामी यो होइन,
गुम्चालको
थामालेक,
थामाधुरी,
थामाधुरीको शिव मन्दिरनिर छौँ। र हामी हिजो आएको मान्छेहरू आज अर दिउँसोसम्म पनि अहिलेसम्म पनि यहीँ छौँ। अनि अहिलेसम्म पनि यहीँ भइसकेपछि हल्ला खल्ली टोलीले हल्ला मचाउँदैछ।
पुरै हल्ला गर्ने टोली हो कि उहाँ चाहिँ।
पारी फोटो खिच्छ नि त्यहाँ।
कहाँ? एउटा पनि खिचेको छैन नि। आउनु त दिदी, आउँछु।
आइतबारको दिन बिहानैबाट फेरि हामीले सिर्जनाका सुस्केराहरू कार्यक्रम राख्यौँ र हामीले सबैको प्रस्तुतिहरू राख्न थालेका छौँ।
आयो बारम्बार जाउँ कि नजाउँ, फोन अनि म्यासेज आयो बारम्बार जाउँ कि नजाउँ, हेर्नलाई उनको श्रृङ्गार जाउँ कि नजाउँ।
जाउँ जाउँ पोखरा जाउँ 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 जाउँ
फोन अनि म्यासेज आयो बारम्बार जाउँ कि नजाउँ, हेर्नलाई उनको श्रृङ्गार जाउँ कि नजाउँ।
जाउँ किन जाउँ।
खोलावारी म छु, खोलावारी म छु अनि खोलावारी छिन् प्रिय, खोलावारी म छु अनि खोला पारी छिन् प्रिय, पर्खाइ धेरै भो तरेर जङ्घार जाउँ कि नजाउँ।
जाउँ किन जाउँ,
फोन अनि म्यासेज आयो बारम्बार जाउँ कि नजाउँ।
जाउँ किन जाउँ।
रोपाई मेलामा, अब यो असार लाग्दैछ, रोपाई मेलामा बोलाइछिन् मलाई सुटुक्कै, रोपाई मेलामा बोलाइछिन् मलाई सुटुक्कै, सोच्दा सोच्दै लाइसक्यो असार जाउँ।
हत्तरिका सुटुक्कै जाउँ
फोन अनि म्यासेज आयो बारम्बार जाउँ कि नजाउँ।
जाउँ किन जाउँ।
गजलको अन्तिम शेर अब। तिम्रो दिलमा को छ, तिम्रो दिलमा को छ बारम्बार सोध्ने उनलाई, तिम्रो दिलमा को छ बारम्बार सोध्ने उनलाई, एक बाटुलो ऐना लिएर उपहार जाउँ कि नजाउँ।
को छ को छ कोही छैन भोलि। को छ को छ
फोन अनि म्यासेज आयो बारम्बार हेर्नलाई उनको श्रृङ्गार जाउँ कि नजाउँ।
जाउँ किन जाउँ।
प्रस्तुतिको लागि मञ्चमा हार्दिकताका साथ आमन्त्रण गर्छु।
अहिले हामी लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 गुम्चालको यो थामालेकमा छौँ र अहिले सिर्जनाका सुस्केराहरू वाचन भइरहेको छ। आज दोस्रो दिनमा छौँ हामी, असार 14 गते आइतबारका दिन दोस्रो दिनमा। हिजो चाहिँ उद्घाटन कार्यक्रम लगायत साङ्गीतिक साँझहरू भएको थियो, सङ्गीतका धुनहरू हिजो बेलुकी भएको थियो भने अहिले हामी सिर्जनाका सुस्केराहरू सेसनमा छौँ। यहाँका जिल्लाका र यहाँका स्थानीयहरूको सहभागितामा यो सुस्केरा कार्यक्रम चलिराखेको छ, रचना वाचन कार्यक्रम चलिराखेको छ।
सबैलाई नमस्कार।
यो रचना वाचन
मैले औपचारिक कुराहरू समापन मन्तव्यमा राख्नेछु यहाँहरूको बिचमा।
यो डाँडामा रचना वाचन भइराख्दाखेरि एकदमै रमाइलो माहौलमा।
अहिले सिर्जना प्रस्तुति बोलाउनु भयो। खास गरेर कविता या अन्य कुनै सिर्जनाहरू मैले अहिले वाचन यहाँहरूको बिचमा गर्ने छैन। हिजो मात्रै यस गाउँपालिकाका अध्यक्ष प्रमुख अतिथिले मेरो प्यारो रोल्पा भन्ने एउटा गीत क्लिक गरेर सार्वजनिक गर्नुभएको थियो। आज मैले दुईवटा गीतहरू चाहिँ यहाँहरूको बिचमा यही कार्यक्रम खास गरेर यो घुम्ती बैठकमै थामालेखबाटै सार्वजनिक गर्ने गरेर ल्याएको थिएँ। आज यो सिर्जनाका सुस्केराहरू जुन सेसन छ यसमा एउटा सार्वजनिक गरौँ भन्ने मलाई लागेर आज राखेँ। एउटा हिजो भएको थियो। खास गरेर पर्यटकीय गन्तव्यको रूपमा रोल्पालाई कसरी विकास गर्न सकिन्छ भनेर हिजोको गीतमा प्रस्तुत गरियो। आज मैले प्रगतिशील, युद्धकालीन, राजनैतिक र अन्य अन्य सन्दर्भहरूमा मेरो गीतहरू, कविताहरू र अन्य चाहिँ लेखहरू प्रस्तुत भए पनि आज यो सेसनमा मैले एउटा खास गरेर एउटा माया प्रेमसँग सम्बन्धित अथवा महिलाहरू कस्तो हुनुपर्छ यो समाजको लागि भनेर एउटा प्रस्तुत गरिने एउटा गीत छ। त्यसलाई म क्लिक गरेर मात्रै सार्वजनिक गर्छु। बाँकी यहाँ आउँदाखेरि त्यसको अरू कसै अतिथिहरूलाई भन्दा म आफै चाहिँ सार्वजनिक गर्दाखेरि होला भन्ने हिसाबले म यहाँहरूको बिचमा आएँ। अब छन त गुम्चालकै विषयमा कविता पनि छ, तर त्यो समापनको बेला गरौँला। अहिले मेरो कार्यक्रमको सेड्युल अनुसार म यो गीत चाहिँ यहाँहरूको बिचमा सार्वजनिक गर्छु, यहाँहरूले सुन्नुहुनेछ।
एक दुईजना उठेर नाचौँ न त, उठेर नाच्नु क्या एक दुईजना।
हिउँ जस्ती गोरी छेउ कि नदी जस्ती कञ्चन छेउ, हिउँ जस्ती गोरी छेउ कि नदी जस्ती कञ्चन छेउ, नौनी जस्ती कोमल छेउ कि झरी जस्ती शीतल छेउ, नौनी जस्ती कोमल छेउ कि झरी जस्ती शीतल छेउ। तिमीलाई एकपटक हेर्न मन लाग्यो,
साहित्यकार, गीतकार तथा रोल्पा नगरपालिकाका निवर्तमान मेयर पूर्ण केसी पूर्ण छेत्री करेन्ट, आदरणीय दाइ करेन्टले शब्द सिर्जना गर्नुभएको छ। यो चाहिँ एआईले गाइदिएको गीत हो, हिउँ जस्ती गोरी छेउ। आज चाहिँ यो सार्वजनिक भएको छ। हिजो चाहिँ रोल्पा भन्ने, मेरो प्यारो रोल्पा भन्ने सार्वजनिक भएको थियो। लुङ्ग्री गाउँपालिकाका अध्यक्ष भरत थापाले सार्वजनिक गर्नुभएको थियो हिजो चाहिँ। आज यो अर्को गीत, दुईवटा गीत निकाल्नु भएको छ एआईद्वारा। सन्तोषले यसको सङ्गीत प्राविधिक संयोजन गर्नुभएको छ, सन्तोष श्रेष्ठले।
जुन जस्ती चम्केकी होली, जुन जस्ती चम्केकी होली, तिमीलाई एकपटक हेर्न मन लाग्यो, तिमीलाई एकपटक भेट्न मन लाग्यो।
सँगले होली दृष्टिमा तिमीसँगै होली, तिमीलाई एकपटक हेर्न मन लाग्यो, तिमीलाई एकपटक भेट्न मन लाग्यो।
यसरी टेन्टहरू यहाँ टन्नै राखेर हामीहरूको बसाइ चाहिँ यहीँ भएको थियो, टेन्टहरूमै।
हिमाल झैँ तिमी अटल हौली, हिमाल झैँ तिमी अटल हौली, छाल झैँ तिमी गतिमा हौली, छाल झैँ तिमी गतिमा हौली, तिमीलाई एकपटक हेर्न मन लाग्यो, तिमीलाई एकपटक
त्यहाँ दिनुहुन्छ होला निकालेर। म गर्छु कार्यक्रम सकेपछि फोन गर्नु पर्ला। तिमीले फोन गर्नु त्यहाँ सरलाई 3000 पठाइदिनु भएको छ अरे, ल्याइदिनुहुन्छ होला सरले भन्नु है। होइन, आफै हुन्छ बजार जानु ल्याइदिनु
नाचेर थाकेर फर्केर आउनुभयो,
भेट्न मन लाग्यो।
हजुर, नाचेर थाकेर हजुर, गीत पनि नाच्दैछ नि।
फर्केर आउनु।
हिउँ जस्तै गोरी छौ कि
एकान्तमा बसेर प्रकृति निहाल्ने जस्तो
नदी जस्तै कञ्चन छौ,
राम्रोसँग ताली बजाउनुहोस् न त। ध्रुव सर, ध्रुव सर, जाँगर नमानी नमानी बजाउनु पर्छ।
हिउँ जस्तै गोरी छौ कि नदी जस्तै कञ्चन छौ, नौनी जस्तै कोमल छौ कि झरी जस्तै शीतल छौ, नौनी जस्तै कोमल छौ कि झरी जस्तै शीतल छौ।
गीतै सोलो खालको छ त।
सबै उता नाचिरहेको बेला तपाईँहरू किन यहाँ सुत्या फेरि?
म ढाड दुखेर हो क्या, ढाडको रोगी छ।
भेट्न मन लाग्यो।
सक्यो।
यदि चिन्ता अनि तनाव भयो भने शिव मन्दिर दर्शन गरी मनमा शान्ति पाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। भदौको पूर्णिमामा बृहत शिव मेला लाग्छ यहाँ। भदौको पूर्णिमामा बृहत शिव मेला लाग्छ यहाँ। समय मिलाई सबैजना रमाउन धाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। चारैतिर सौन्दर्य वातावरण, साथमा चिसो चिसो हावा। चारैतिर सौन्दर्य वातावरण, साथमा चिसो चिसो हावा। मिल्छ भने चोखो माया यही ठाउँमा लाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। प्रचार अनि विकासको ओझेलमा परेको छ थामलेख। प्रचार अनि विकासको ओझेलमा परेको छ थामलेख। चारैतिर प्रसारण गरी पुण्य कर्म कमाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। मान्छे हामी धरतीमा दुई दिनको पाहुना हजुर। मान्छे हामी धरतीमा दुई दिनको पाहुना हजुर। सबैतिर मेलमिलाप सद्भावना छाउनुहोला। पर्यटकीय ठाउँ थामलेकमा फेरि पनि आउनुहोला। प्राकृतिक सौन्दर्यता अनि सद्भाव मनभरि सजाउनुहोला, मनभरि सजाउनुहोला।
यसरी हामीले पालै पालो सबैले आफ्ना आफ्ना प्रस्तुतिहरू राखेर सक्यौँ।
हार्दिक नमन।
अब हामी बिदाबारी गर्ने तयारीमा छौँ।
माया हो पात बजाउँदै झरे है ओराली मै बसु सम्झी झलझली।
छिराउनु। अध्यक्ष उपाध्यक्षज्यूहरू छिराउनु। ए फेरि फेरि अरू अरू ढुक्का पनि। एकछिन त्यहीँ उभिनुहोस्।
माया हो मेरै बोलाउने म डाँडैको देवी देउराली। माया हो पर्प जाँदै झरे हाई ओह्राली, मै बसु सम्झे झलझली। सुस्तै जाउँ सुस्तै सुस्तै, माया हो नबोल्नेलाई बोलाउने म उस्तै, डाँडैको देवी देउराली। माया हो
ललितका विवाह क्लबको घुम्ती बैठक लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 गुम्चालमा भइरहेको छ। यो गाइडहरूले गाउँदै हुनुहुन्छ उहाँहरूले। खै म जान्छु थामा शिव महादेव मन्दिर प्रवेशद्वार। बाई बाई। अब हामी फर्किँदैछौँ, हो कि होइन भगवतीजी?
हो त नि,
हामी फर्किँदैछौँ, हामी घुमेर फर्किँदैछौँ। ल फर्क्यौँ अब।
फोटो हाल्नु भएन?
फोटो हो र?
फोटो हो एउटा। त्यहाँ छौँ भनेपछि थामा
ल जाउँ जाउँ, भयो हाने हाने मैले। वडा अध्यक्षज्यू लगायतको टोली, हाम्रो प्रशासन शाखाको लुङ्ग्री गाउँपालिका शाखाको सरहरू। अब हामी फर्किँदैछौँ होइन गाइज?
हामी फर्किँदै हो।
हाम्रो 2 दिने बसाइ सकियो, 2 दिने बसाइ सकियो। यहाँहरूलाई अझै चित्तै बुझेर रहेनछ, मादल बजाउँदै हुनुहुन्छ। हाम्रो 2 दिने बसाइ एकदमै रमाइलोपूर्वक सकियो होइन?
सकिसक्यो नि आज।
यो राति ओछ्याइएका म्याटहरू हो। अब हामी फर्किँदैछौँ। जे होस्, कार्यक्रम राम्रै भयो होइन?
एकदम म्याडम, एकदम कार्यक्रम एकदम गजब भयो, स्मरणीय भयो। तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि एकदमै धन्यवाद हाम्रो गुम्चालको तर्फबाट चाहिँ। अब बाँकी यात्रा यहाँदेखि लिबाङसम्मको यात्रा चाहिँ एकदमै शुभ रहोस् भन्न चाहन्छु।
अब मेला कहिले लाग्छ? मेला हेर्न आउने होइन?
मेला भड्यौरे पूर्णिमाको दिन लाग्छ यहाँ। अब यही आउने भड्यौको महिनामा पूर्णिमाको दिन चाहिँ भव्य मेला लाग्छ। त्यस दिनलाई मैले अग्रिम निम्तो गरेँ, समय मिलाएर आइदिनु होला।
अब फेरि मेला हेर्न आउनुपर्छ हामी।
हामी त्यति बेला भेट्नुपर्छ अवश्य पनि। त्यति बेला अझै रमाइलो गर्नुपर्छ, अझै गाउने नाच्ने हुन्छ। जसरी भए पनि समय मिलाएर हजुरको आगमन होस्, सहित सम्पूर्ण टिमको आगमन होस्।
आउने हो भगवती?
आउने हो नि।
ल, हाम्रो म्याडम पनि आउने बाचा गरिसक्नुभयो।
भगवती स्कुटी लिएर भगवती सरर आउने है।
ओके छ त नि।
हो एकदम।
यहाँसम्म पिच सरर बाटो आउने रहेछ गाइज।
कति राम्रो बाटो बनाउनु भएको रहेछ होइन?
बाटो एकदमै राम्रो बाटो।
अब थोरै मात्रै बाँकी रहेछ कि पिच बन्न चाहिँ।
यहाँबाट 5 मिनट मात्रै माथि जानुपर्ने रहेछ।
हामी बाइक स्कुटी जेमा पनि आउन सकिने रहेछ मजाले।
एकदमै राम्रो वातावरणमा हामीहरू अब जाँदैछौँ। यो स्कुटी भगवतीको हो, सबैको गइसक्यो, एउटा मात्रै बसिरहेछ। ल लिएर आउनु है। हामी लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 गुम्चालको यो थामालेक हेरिसकेपछि हामी फर्किँदैछौँ। अरू धेरै साथीहरू अगाडि गइसक्नु भएको छ र हामी फेरि बिस्तारै बिस्तारै फर्किराखेका छौँ। यो यहाँ माथि प्रतीक्षालय बनाइएको छ, यता माथि प्रतीक्षालय छ, अनि यहाँ तल पनि छ, त्यहाँ पनि प्रतीक्षालय छ। लुङ्ग्री गाउँपालिकाको यो थामालेकको विकासको लागि यहाँका जनप्रतिनिधिहरूले एउटा ठुलो योजना, गुरु योजना तयार पार्नु भएको छ। गुरु योजनामा उहाँहरू अघि बढ्दै हुनुहुन्छ। विभिन्न संरचनाहरू निर्माण हुँदैछन्, त्यसका लागि विभिन्न योजनाहरू बन्दैछन्। हामीलाई 2 दिनसम्म खानाको व्यवस्थापन गर्नुहुने हाम्रो यो घर हो। यो घरमा बसेर हामी यो घरमा बसेर 2 दिन लगातार खाना खायौँ।
अझै खाएर पुगेको छैन यहाँ। मासु र भात खाएर कतिवटा खसी खाइसक्यौँ हामीले यहाँ, अझै पुगेको छैन।
अध्यक्षज्यूलाई चानाको लाग्नु दुईवटा खसी खाइसक्यो, भात खाँदैछौँ, अझ लिबाङ पुग्ने बेलासम्म लगभग 3वटा पुग्न सक्छ। यस्तो माया नगर्नुहोस् क्या, मैले उहाँ गएर सम्झ्या सम्झी गर्छु फेरि।
सम्झी सम्झी रुन्छु धरहरा होला फेरि। 2 दिनसम्म भात खाएर पेट ठुलो आनन्द होइन, मासु र भात खाएर। दाइको त अझैसम्म भएको छैन,
अनि एकदम घरको खुसी मात्रै होइन।
धेरै खुसी भएर हो क्या हो दाइले थोरै भात खाइरहनु भएको छ। व्यवस्थापन टोलीहरूले खाना खानुभयो कि नै?
अब खाना हामी खाने क्रम जारी छ हेर्नुहोस्।
2 दिनसम्म हाम्रो व्यवस्थापन गर्नुभयो, यहाँलाई धन्यवाद छ।
ठिक छ, तपाईँलाई पनि विशेष धन्यवाद। तर हामीले तपाईँहरूले कति गर्न सकेको व्यवस्थापन कस्तो भयो, कस्तो रह्यो, यो पनि मलाई गरिदिनु होला।
एकदम राम्रो, यहाँहरूले दिएको आतिथ्यता हामी एकदमै हृदयदेखिबाट आभार व्यक्त गर्छौँ, एकदमै खुसी छौँ हामी।
हामी अझ
धन्यवाद। ठिक छ। अब चाहिँ चर्को भएको भए, पिरो बढी भएको भए त्यो एउटा अब चाहिँ इतिहासको पात्र अतीतका दिनहरूमा काम लाग्छ।
होइन होइन होइन, राम्रो भयो, एकदम राम्रो।
अब चाहिँ सम्झनामा लिइदिनु होला। अब हामीबाट कमी कमजोरी केही भयो होला।
भएन, एकदम राम्रो भयो।
ठिक छ, धन्यवाद, बधाई।
ठिक छ, फेरि पनि भेट गर्दै गरौँ।
के हो भने तपाईँहरूको एउटा अब चाहिँ नृत्य कलाहरू देख्न पाइएन, व्यवस्थाभित्र खट्यो।
तपाईँहरू यता खटिनु भयो नि, माथि जानै पाउनु भएन बिचरा।
आजसम्म यहीँ खट्यो, आफूले देख्न पाइएन केही।
हिजो एकछिन त हेर्नुभयो होला हाम्रो सम्झी सम्झिनेको गीत त, सम्झी सम्झिनेको गीत हेर्नुभयो नि एकछिन।
सुरुवाती चरणबाट हेरेको थियौँ सर, म चाहिँ पछि भएन।
पछिभरि भएन नि, माथिको अरू हेर्न पाउनु भएन।
हजुर हजुर, आज बिहान त हामी त माथि उपस्थित हुनै सकेनौँ नि सर।
अब मौका मिलेछ भने फेरि भेटौँला है।
धन्यवाद धन्यवाद, ठिक छ, बधाई छ म्याडम।
नानीहरू भात खाऊ।
तपाईँले सोध्नु हो कि सब?
अनि कोषाध्यक्षज्यूको पेट धेरै फुल्लियो क्या?
यहाँ कबड्डी खतम भइसक्यो, खाना धेरै खाइयो, यहाँको न्यानो आतिथ्यता पाइयो है।
एकदम राम्रो
उपमेयरबाट 3 दिनको छुट्टी मैले मागिरहेको छु, एक दिन थपिदिएको छु।
हो।
एक दिन सुलचोर गएर माछा खाने कुरो छ।
छ।
उपमेयरज्यूसँग मैले एक दिन थपिदिएको छु उहाँलाई, नभए बिदै पाउनुहुन्न उहाँले।
ल ल ल,
होइन, त्यहाँसम्म लिरिए त होइन।
नानीहरूले भाँडासाँडा धोएर हाम्रो व्यवस्थापन टोलीमा खटिनुभएका नानीहरूले चाहिँ राम्रो सहयोग गर्नुभयो। यो यताको टोली र यताको टोलीको भात कहिले सकिन्न क्या हो नि?
म गाडी चलाइदिएँ अब
हाम्रो भिडियो आएन भन्ने गुनासो आयो यहाँ।
हो
होइन, अनि 3 दिनबाट 2 दिनमा झऱ्यो भने के हुन्छ नि फेरि?
मैले त हजुरलाई चाहिँ तपाईँको बोली सुन्दाखेरि रेडियो बजे जस्तो लाग्छ
हामी सुलचोरमा बस्नु फेरि।
हो, रेडियो बजे जस्तो लाग्छ, रेडियो बजे जस्तो लाग्यो।
भने। भन्ने खालको चाहिँ अनुभूति हुन्छ। पहिलेदेखि
रेडियोको मान्छे निस्केर यहाँ आउनु लागेपछि कहाँबाट हुन्छ त?
रेडियो यहाँ बोल्दाखेरि चाहिँ रेडियो बजे जस्तो लाग्छ कि
पर्दा पछाडि हुँदासम्म, पर्दा पछाडि हुँदासम्म कस्तो होला के होला भन्ने हुन्छ, पर्दा अगाडि आएपछि वास्ता हुन्न। हेर्नु क्वालिटी खस्कियो।
Thank you.
Thank you very much रे। एउटा क्वालिटी खस्क्यो होइन?
हामीलाई थाहा छैन, एक दिन स्वीकृति भएको छ बिदा, अब हामी जे पनि गर्न सक्छौँ।
बिदा सकेपछि हामी हाजिर बनाइदिन्छौँ।
दाइको हालखबर अलि ठिक छैन क्या?
होइन, हाजिरमा जान सक्छौँ हामी।
हाजिरी गइल हुन्छ के र आज त?
हो, होइन, हामी एक दिनको स्वीकृति भएको छ, त्योमा पनि मैले नवीन सरको एक दिन थप गरिदिएको छु।
हजुरको गइल हुन्छ। हो,
मैले गर्नुपर्छ त समाज।
हाजिर थप गरेर भइरहन्छ, कहिले जाने हाजिर गर्नु? ल वडा अध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो व्यवस्थापन यहाँहरूले एकदम राम्रो गरिदिनु भयो।
ल ठिक छ,
क्लबको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद।
तपाईँहरू पनि लिबाङदेखि यहाँसम्म दुःख कष्ट गरी गरी यहाँ आइपुग्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ। यस्ता अवसरहरू विरलै जुर्छन्, यो अवसर जुरे, यसको लागि चाहिँ सनस्टार युवा क्लबलाई मनैदेखि यहाँको स्थानीयको तर्फबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
ह्यान्डसम अध्यक्षज्यू भन्नुहोस् क्या।
एउटा टिप्स पनि जाओस् न त।
हाम्रो ह्यान्डसम अध्यक्षज्यू एकदम असाध्यै, हेर्नु त्यहाँ हेयर स्टाइल हेर्नुहोस्, त्यस पछाडिको एउटा हुन्छ नि त ड्यासिङ पर्सन, चट्ट हेर्दा पनि एकदम। अब सायद बिहा गर्नु भएको छैन भन्ने सुनेको छु मैले, अब लिबाङतिरबाट यसो घरजाम गरिदिनु पर्ला जस्तो लागिरहेछ मलाई।
बसाएर फेरि आउनु पर्यो त्यसो भए।
नै 16 वर्षको छोरी छ।
ए, खासै फरक पर्ने खालको हुनुहुन्न रहेछ।
हिजो यहाँ सम्धि र सम्धिनीले भने जस्तै हो क्या।
16 वर्षको छोरी
सम्धि र सम्धिनी कहाँ गए आज? तिनीहरूलाई आज सम्धि मेलो लगाइदिनु भन्ने कुरा थियो, अलि मिस्टेक भयो।
खै ल अध्यक्षज्यू, ल है, हजुरको न्यानो आतिथ्यताको लागि एकदम स्वागत छ है, एकदम आभारी छौँ है।
ल, हामी अब बिदाबारी भएर जान लागेका छौँ। हाम्रो खानपिन सबै सिकिसक्यो। अब हामी बाइक स्टार्ट गरेर बगालहरू अब तयारी हालतमा है।
यो पर्यटकलाई साथ
ल, बिदाबारी हुँदैछ, हामी पनि लाग्यौँ अब। ओके, बाई बाई गुम्चाल, अब जान लाग्यौँ हामी लिबाङतिर।
हेलो हेलो गाइस,
हामी अहिले शिव मन्दिर बिचमा पोखरामा घुमिरहेका छौँ।
पछाडि पनि देखाइदिनु।
पछाडि पछाडि आउने को भगवती हो, भगवती रावत। आकाश कति राम्रो रुखहरू छ।
अब
भयो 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 भयो, धेरै भयो।
लागेको छ ठ्याक्कै गाडी अगाडि जाउँ।
टोलीहरू सबै हामी माथि थामालेखको शिव मन्दिर हेरेर आएका टोली हौँ है। यो टोलीहरू सबै।
उता खिचिरहेको।
हेलो,